महासङ्घ, चारवटा महासङ्घलाई घटीमा एउटै बाइबल 66 पुस्तक लिएर हिँडेका छौँ। हामी एक ठाउँमा ल्याउन सकौँ, पहल गरौँ, त्यसपछि राजनीतिक पहल गरौँ। दोस्रो चाहिँ एउटा बाइबल पढ्ने, व्याख्या गर्ने, प्रचार गर्ने सङ्घ संस्था हामी एकतामा छैनौँ भने यहाँ त समाजवाद, साम्यवाद, पुँजीवाद विभिन्न प्रकारका यो स्पेक्ट्रममा किताकाट फरक बनिसकेका दलहरू छौँ। अनि आफ्नो व्यक्तिगत महत्त्वाकाङ्क्षा पनि छँदैछ होइन। यहाँ विरोध दाले भन्नुभयो पहिचान परिचय थियो, एमालेमा हुँदा ठुलो कार्यकर्ता थियो होइन, मनिका व्यक्ति मन्त्री भइसके, त्यसपछि यता जनजागरणमा आएँ, मेरो परिचय गुम्यो, अब बल्ल पहिचानको कुरा उठिराखेको छ। कति दुःख लाग्दो कुरा कि क्रिस्चियन बनेको 30औँ वर्ष, 20औँ वर्ष, 25औँ वर्ष पछाडि, राजनीति गरेको 30 वर्ष पछाडि आज आफ्नो पहिचान के हो, परिचय हामीलाई थाहा छैन। आज हामीलाई लज्जाबोध भएको छ, हिंताबोध भएको छ, कमजोरीको महसुस भएको छ। 20 वर्ष अगाडिको कुरा आज आइराखेका छन्। यति म भन्न चाहन्छु। छोटी मुह बढी बात, मुद्दाको पनि यो हो। जनजागरण पार्टी नेपाल अब एउटा व्यक्तिको करिश्माले, एउटा व्यक्तिको व्यक्तित्व कलाले, एउटा व्यक्तिको धनले, सम्पत्तिले, आसेपासे भरोटे जुन वरिपरि छन् भन्ने आधारमा म मानिसलाई थर्काउन, घुर्काउन, बाटोमा सम्झाउन पठाउन सक्छु, म कसैलाई हत्या हिंसा बलात्कार गर्न सक्छु, गायब गरिदिन सक्छु भन्ने आधारमा होइन। तर मानिस चाहिँ अब विचारको आधारमा, वैचारिकीको आधारमा, यहाँ भनिसक्नुभएको छ डाक्टर साहबले कि यो लडाइँ चाहिँ अब यो राजनीतिक मुद्दा मात्रै होइन, यो चाहिँ शरीरको आर्थिक मुद्दा मात्रै होइन, यो अब खालि क्रान्ति कुनै परिवर्तनको कुरा मात्रै होइन, वास्तवमा रूपान्तरणको हो, यो सङ्क्रान्तिको हो, यो ब्यारेडको हो। अब जहिले पनि परिवर्तन हामी यो मार्छौँ, त्यो गर्छौँ, भाटा लाउँछौँ भन्ने कुराले होइन, तर मानिसको दिमागलाई हामी धुन्छौँ, वास गर्छौँ, नयाँ गर्छौँ भन्ने कुराले यसका गर्दाखेरिमा यो वैचारिक भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। जनजागरण पार्टी नेपाल अब बीपी खनाल आज यहाँ आए तापनि, उहाँ नआउनु भए तापनि फरक केही पनि पर्दैन, प्रेम दाले भन्न चाहन्छु। यति याद राख्नु होला। बीपी खनालले आएर एक्लै उहाँ निर्णय गर्दैन, उहाँले गर्नुहुन्न, गर्न मिल्दैन, मैले पनि गरेर एक्लै आज निर्णय गर्न मिल्दैन। पार्टीमा केन्द्रीय समिति बस्नुपर्छ, पार्टीको हाइकमान्ड अथवा सचिवालयको कमिटी बस्नुपर्छ केही निर्णय हुनुभन्दा अगाडि। अब एउटा व्यक्तिको सनकको बारेमा भनिसक्नुभयो है, लोकमान्य ढकालले के गर्नुभयो? महासचिव तयार हुन्न थियो, उपाध्यक्ष तयार हुन्न थियो, तर उहाँले महामारी रिसाइदिनु भयो। कोही पनि तयार थिएन। म पनि त्यो पार्टीमा रिसाएको, मैले वास्तवमा कम्युनिस्टको काखमा गएर बस्ने हो भने आफ्नै केही गर्ने हुँदै छैन, हाउ छैन। कङ्ग्रेसबाट आएको हो भने घटीमा समाजवादी छन् भन्न सक्ने, लोकतान्त्रिक भन्न सक्ने, अन्तिममा गएर नास्तिक। मानिसको जीवन त जे पनि it's dispensable, it's disposable, हत्या हिंसा विचारमा मारेर केही पनि हुँदैन भन्न सक्ने सिद्धान्त गएर मिसाउने कहाँ मिल्यो? लोकमान्य ढकालप्रति म यो पार्टीको प्रवक्ता पनि छु, सहमहासचिव पनि छु, मेरो संस्थापक अध्यक्ष हुनुहुन्छ, माननीय हुनुहुन्छ। हाम्रो यसमा मत र असहमति बाँकी छ। त्यसैको परिणाम पनि, त्यसको प्रतिफल आज पार्टीले भोगिराख्नु पर्छ। तपाईँहरू के भन्नुहुन्छ किता काटमा? माओवादीसँग मिल्नु भएको थियो, गच्छेदारसँग मिल्न खोज्दै हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ? त्यो सबै पापको प्रायश्चित स्वरूप त्यो पापलाई निकास गर्ने श्रम अब जनजागरण पार्टी नेपालले अत्यन्त स्पष्ट भएर आएको छ। हामी लोकतान्त्रिक धारमा छौँ, हामी थोरै सेन्टरबाट राइटमा छौँ, हामी विधि र संविधान अनुसार चल्न चाहन्छौँ। अब ठुलो ठुलो कुराहरू गर्ने एउटा व्यक्तिमा भर पर्ने, मैले सपना पाएँ, मैले दर्शन पाएँ, मैले ईश्वरको बोलावट पाएँ, हरेक इसाई, हरेक क्रिस्चियनले वास्तवमा ईश्वरको दर्शन, बोलावट, सपना पाएको हुन्छ। त्यसले केही पनि फरक पार्दैन। बर्णबास पावल पनि जुधेका थिए, दुईजना अभिषिक्त हुन्, दुईजना एल्डरले पठाएको व्यक्ति हुन्, दुईजना ईश्वरको दर्शन पाएका थिए, फरक पार्दैन। तर लिखित वचनमा चल्ने व्यक्ति मात्रै त्यो अगमवक्तामाथि बाँच्छ, झुटो बोल्ने व्यक्ति मारिन्छ। अब लिखित रूपमा विधि विधान सम्मत रूपमा लोकको मतको अनुसार आएको कमिटीबाट, समितिबाट, घटीमा सचिवालय स्तरमा पनि भएको निर्णयले मात्रै मान्य हुन्छ, अध्यक्षको मात्रै हुँदैन। यो पार्टीको निर्णय भएको हुनाले अब यति कुरा म राख्न चाहन्छु। मैले माग्ने ढुङ्ग्रो लुकाउने मैले अगाडि बोलेको थिएँ, हामी त्यो गर्न चाहँदैन। जनजागरण पार्टी नेपालले घटीमा एकपटक होइन, दुईपटक होइन, तीन पटकसम्म पार्टीको अध्यक्षको रूपमा बीपी खनाल कार्यवाहक त्यो बेला हुनुहुन्थ्यो। एक महिना अगाडिबाट अब 400 प्रतिनिधिको माझबाट महाधिवेशन प्रतिनिधि, दोस्रो राष्ट्रिय महाधिवेशन चुनिरहेको प्रतिनिधिको माझबाट उहाँ निर्वाचित अब अध्यक्ष हुनुहुन्छ, कार्यवाहक मात्र पनि हुनुहुन्न। अब चाहिँ दुईपल्ट सोध्नुपर्छ, उहाँले हल्का रूपमा बोल्नु मिल्दैन, कमिटीले पनि स्वीकार गर्नुपर्ने हुन्छ, पारित गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ तदर्थ कमिटीमा त्यो भएको हुनाले एकपटक होइन, दुईपटक होइन, तीन पटकसम्म उहाँ अध्यक्ष छोड्ने, अरूको अगुवाजनलाई अध्यक्ष बनाएर लैजाने सहमति जनता पार्टी नेपालले गरेकै थियो। उहाँले पदकै लोभे गरिराख्नु भएको थियो भने तपाईँलाई आएको हो भने यो पनि स्पष्ट पार्न चाहन्छु। घटीमा 5वटा मिटिङमा त म पनि छु, उहाँसँग कुराकानी भइराखेको छ, अघिल्लो पालि पनि यहाँ थिएँ। दोस्रो कुरा, अब हामी राजनीतिक सिद्धान्तमा कुन धारमा जाने? हामी इसाई मत यति 30 लाख छ, 20 लाख छ, 10 लाख छ, 5 लाख मत आए पनि 50,000ले 10जना त भइहालिन्छ, 4जना 5जना 10जना परिन्छ भन्ने सोचेर जाँदै गर्दा पनि त्यसको आधारमा मात्रै हो कि हामी सैद्धान्तिकता काटमा लोकतन्त्रलाई मझधारमा राखेर घटीमा उज्जवल थापाले भने जस्तै लेफ्ट राइट गर्दै अति उग्र वामपन्थी पनि होइन, यो केही पनि परिवर्तन सुधार आवश्यक छैन, हामी सिधै संसारमा सिधै नेपाल राज्यमा छौँ भन्ने तरिकाले वास्तवमा त्यो कन्जर्भेटिजम भनेको चाहिँ जे चलिआएको छ त्यसलाई बर्बाद नगर्ने है, फ्यामिली होइन, ट्रेडिसनल म्यारिज सिस्टममा जे छन् होइन त्यसलाई कायम राख्ने भन्ने हो। जो चाहिँ राज्य राष्ट्रहरू 200-300 वर्षको इतिहासको अवधिमा 500-700 वर्ष अगाडिबाट सबै विस्तारबाट शिक्षा स्वास्थ्य चर्चको शिक्षाले गर्दा होइन सबै कुरा शान्तिमा पुगेका छन्। त्यहाँ चाहिँ रेडिकल चेन्ज गर्नुपर्ने केही पनि काम छैन, गरिबी पनि छैन, अन्याय पनि छैन, विधानअनुसार चलेको छ। त्यहाँ कन्जर्भेटिजम अथवा कन्जर्भेटिभ हुनु भनेको चाहिँ के हो त? भद्र, सम्मानित, शान्तिप्रिय, विश्वसनीय बन्ने व्यक्ति बन्नु हो। जस्तै इङ्ल्यान्डमा, अमेरिकामा, जर्मनीमा, इजरायलमा, यी राष्ट्रमा कन्जर्भेटिभ हुनु भनेको गाली होइन, यो पनि सम्मानको पद हो। ती राज्यमा प्रोग्रेसिभ, प्रगतिशील होइन अथवा समाजवादी, कम्युनिजम त निकै टाढाको कुरो हो। ती कुरा बोल्नु भनेको चाहिँ आतङ्कवादी बन्नु, हरेक हत्या हिंसा गर्न लाग्ने व्यक्ति बन्नु, ट्रेडिसनल स्ट्रक्चरको सम्झनाहरूलाई होइन चर्चका अथवा परिवारका संरचनालाई भत्काउन चाहने व्यक्ति भन्नु भन्ने अर्थ लाग्छ। तर हामी चाहिँ त्यो सिद्धतामा नभनौँ, विकासको पनि फुट्न नपुगिसकेको हुनाले राज्यले पनि अझै पनि केही मात्रामा चाहिँ न्यायको कुरा गर्नुपर्छ है। समानता होइन तर समताको काम चाहिँ घटीमा गर्नुपर्छ। लोकतान्त्रिक हुँदाहुँदै पनि लोकहितकारी पनि बन्नुपर्छ। हितकारी राज्य, कोअर्डिनेटेड क्यापिटलिजम, हरेक व्यक्तिले आफ्नो आस्था विचारअनुसार चल्न स्वतन्त्र हुँदै गर्दा पनि शिक्षा, स्वास्थ्य, यातायात, ऊर्जा, बाटोघाटो हरेक कुरामा चाहिँ राज्यले पूर्ण नागरिकको जीवधनको सुरक्षाको जिम्मा लिनुपर्छ। तर कोही धनी बन्छ, विदेश जान चाहन्छ, धर्म परिवर्तन गर्न चाहन्छ, क्लब परिवर्तन गर्न चाहन्छ, यो गर्छु भन्छ, त्यो गर्छु भन्छ, अरू हानि नगरिकन गर्छ भने त्यो पनि गर्न दिनुपर्छ। सीमा राख्नुहुन्न, त्यो कुनै सिलिङ राख्नुहुन्न। Only heaven is the ceiling for human being है। मानिसको निम्ति स्वर्ग मात्र अन्तिम बिन्दु हो, त्योभन्दा मुनि राज्यले तोक्न मिल्दैन भन्ने मेरो व्यक्तिगत सिद्धान्त पनि अहिले जनता पार्टीको पनि वास्तवमा त्यही भइराखेर आइराखेको छ। म पार्टीभन्दा एक कदम अथवा दुई कदम अगाडिको रूपमा म एक्सट्रिमिस्ट हो। के को पक्षमा? प्रेमको पक्षमा, क्षमाको पक्षमा, उदारवादको पक्षमा, सुधारवादको पक्षमा, स्वतन्त्रताको पक्षमा, सीमित सरकार, असीमित पूर्ण नागरिक वाक, अभिव्यक्ति, आस्था, विचारको मोबिलिटीको, अपवर्ड मोबिलिटीको स्वतन्त्रताको पक्षधर म भएको नाताले पार्टी पनि आज त्यही दिशामा अगाडि बढिराखेको छ। पार्टीको अस्तिको महाधिवेशनबाट पारित भएको तपाईँलाई पढेर म सुनाउँछु, वाक्य मात्रै सुनाउँछु, पुरा पढ्दिनँ म। मूल सैद्धान्तिक आधार लोकतान्त्रिक पुँजीवाद। लोकतान्त्रिक पुँजीवाद भनेको के हो पछि जाउँला, तर पुँजीवाद शब्दसँगै, सम्पन्नता शब्दसँगै, शान्ति शब्दसँगै, संसदीय अथवा निर्वाचित प्रणाली शब्दसँगै हामीलाई टाउको दुख्छ, विश्वास छैन, हुँदैन। होइन, मैले मात्रै, मेरै दलले, मेरै हाइकमान्डले, मेरै कमिटीले, मेरै इसाई मतले, मेरो पार्टीमा त यस्तो गरेर आउनुपर्छ। एक मना एकतान्त्रिक अधिनायकवादी हामीलाई सोच छ भने जनजागरण पार्टी नेपालका पदाधिकारीहरू, पार्टी कमिटी त्यो मत राख्ने साथीभाइसँग त एउटै टेबलमा बसेर चिया पनि खान तयार छैन। यो पनि म प्रश्न राख्न चाहन्छु, तलमाथि गर्ने कुरै छैन। यदि होइन हामी लोकतान्त्रिक धारमा आउने हो र इसाई भएको नाताले मात्र होइन, 3 अरब 4 अरब इसाई छन्, बिचमा विभाजन छ, त्यसको अर्थ खोट होइन, त्यो वास्तवमा आफ्नो तरिकाले बुझाइ हो। तर राजनीतिक रूपमा चाहिँ कि त काटकुरो गर्दा कि त पूर्ण राज्य नियन्त्रित समाजवादी साम्यवादी सिद्धान्त हुन्छ, कि त लोकतन्त्रवादी हितकारी हुँदै गर्दा पनि थोर बहुत चाहिँ स्क्यान्डिनेभियन देशहरूले भने जस्तै राज्यले धेरै जिम्मा लिने तर नियन्त्रण दास बनाउने चाहिँ होइन, त्यो हुन्छ। कि त पूर्ण रूपमा लोकतान्त्रिक पुँजीवादी राज्य हुन्छ। तीन प्रकारका प्रणालीहरू हुन्छन्। तीमध्येमा हामी चाहिँ यो स्पष्ट हौँ भन्ने कुरामा, त्यो बेसिक कुरामा दुईजना मत नमिलेसँग सँगै हिँड्छन् र विवेक नमिलेसँग हामी केही कुरा खान्छौँ, लाउँदैनौँ, खाँदैनौँ भने, बोल्दैनौँ भने, त्यही तरिकाले हामी स्पष्ट हुने हो भने त्यसमा जनजागरण पार्टी नेपालको अहिलेको टिम भनौँ, अहिलेको समूह भनौँ, पदाधिकारीहरू पदकै कारणले गर्दा आजसम्म कुनै वार्ता भङ्ग गरेका पनि छैनौँ। सम्मानजनक रूपमा एउटा पद चाहिँ दिनुहोस् भन्ने कुराकानी आत्मविश्वाससँग हाम्रो महाधिवेशन दिन रात अगाडि होइन, हामी बिरुवाजी आउनुहुन्छ, वीरेन्द्र धिप्तुङ, हामी कुराकानी भएको हो। त्योभन्दा बाहेक अरू मलाई याद छैन। तर त्योभन्दा अगाडि चाहिँ अब उहाँले भनिसक्नुभयो, कार्यकारी भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सामूहिक निर्णयको कुरा गर्दै गर्दा अन्तिममा जाने एउटा व्यक्ति हो नि त होइन, साइन गर्न हस्ताक्षर। त्यसले गर्दाखेरि त्यो व्यक्ति कतिको जिम्मेवार छ, समुदायले कतिको पत्याउँछ, राज्यले कतिको मान्छ, उसको नैतिक चरित्रको बारेमा हामी कतिको ढुक्क भएर आफ्नो श्रीमती छोराछोरी सम्पत्ति बुझाउनु परेन, तर देशको भविष्य उसको सिग्नेचरमा छोड्दै गर्दा हामी कतिको विश्वस्त छौँ, यो विषयमा हामी आफूले पनि जाँचौँ होइन। उहाँले धेरै लामो योगदानको कुरा गर्नुभयो, त्यो योगदान बापत नेपाली इसाई समुदायले नागरिकले कति मत दिन्छन्? चिदाईको धेरै लामो होइन इतिहासको कुरा ल्याउनु भयो, योगदान गरेका 25 वर्षका, त्यो बापत तपाईँलाई आज नेपाली इसाई समुदायले मिलाइन चर्चले कतिको ग्रहण गरेका छन् कि बाइपास गरेका छन्, अनि आफूले सोध्नु पनि होला होइन। भरत दाईको त्यस्तै कुरा छ, अलिकति कहिलेकाहीँ अलिक बढी नै म मात्रै हो, अरू आउनु चाहिँ शैतानी हुन् भने जस्तो भाषा उहाँको बाहिर पनि आइहाल्छ, पब्लिक पनि आइहाल्छ, कमेन्ट पनि आइहाल्छ। मतलब भने हामी यति व्यवहारिक कुरो गर्नुहुन्छ भित्र, बाहिर पनि त्यस्तै जाओस् न सबै भाषामा, हाम्रो मन पनि दुख्छ। यो कारणले होइन कि एउटा इसाई साथी यो कुरो बोलिरहेको छ बेइज्जत त प्रभुको पनि त हाम्रो सबैको हुन्छ, त्यो पनि हुन्छ। यस कारणले गर्दाखेरि हामी स्पष्ट हौँ कि त काठमा र पद बाँडफाँडको कुरा महत्त्वपूर्ण छ, किनकि त्यसले गर्दा निर्णय गर्ने ठाउँमा पुर्याउँछ, जसले गर्दा भाग्य भविष्य वर्तमान विगत फरक पार्छ देशको नै। त्यो महत्त्वपूर्ण कुरा छ, त्यो विषयको कुरा मात्रै होइन, त्यो राजनीतिक नीति पनि अत्यन्तै महत्त्वपूर्ण छ, त्यसमा गम्भीर बन्नै पर्छ। तर पहिलो कुरा चाहिँ हामी कुन तरिकाको पद्धतिमा पार्टीले देख्न चाहेको राष्ट्र कुन हो, एकल जातिवादी इसाई क्राइस्टेन्डम होइन क्रिस्चियन राज्य अथवा एकल दलवादी कम्युनिस्ट राज्य अथवा समाजवाद, राज्यले सबै थोक जिम्मा सर्व नरकै लिइदिन्छ, तिमीहरूले चर्च पनि पर्दैन भन्ने हो कि हामी पहिले कहाँ जाने, त्यसमा हामी स्पष्ट हौँ। त्यो कुरामा यो कमिटीबाट टिमबाट समुदाय स्पष्ट भइसकेपछि हामी चाहिँ यो भन्ने आए पछाडि जनता पार्टीको केन्द्रीय समिति कमिटीको मिटिङ बस्छ, गटीमा सचिवालयको बस्छ, अनि हेर्छ उसले यसमा चाहिँ हामी केता काटा मिल्ने रहेछ भन्ने भएपछि अगाडि बढ्ने कुरा हुन्छ। त्यसपछि पदका कुरा आउँछन् र यहाँ हुनुहुन्छ जयन्ती विक्रम शाहज्यू, आदरणीय डाक्टर साहब यहाँ हुनुहुन्छ र उहाँलाई सर्वमान्य सम्मानित नेता भन्दै गर्दा पनि अधिदलपति के अरे परम के छ उहाँको अधिदलपति त्यो पद नै चाहिन्छ भनिरहनुहुन्छ भने त्यसले एकता बाधा गर्छ कि गर्दैन? सेवी दाइले होइन म कार्यकारी अध्यक्ष हुनैपर्छ नहुन्न भन्छ, त्यसले बाधा गर्छ कि गर्दैन? वीरबहादुर दाइले मलाई फेरि केन्द्रीय कोषाध्यक्ष अथवा अध्यक्ष चाहिन्छ नभए हुँदैन भने त्यसले फरक पर्छ कि पर्दैन? पद महत्त्वपूर्ण छ, नलुकाउनु यो कुरा, तर त्योभन्दा अगाडि चाहिँ सिद्धान्तको कुरा महत्त्वपूर्ण छ। यति मैले राखेँ, मलाई पार्टीले अनुमति दिएको थिएन आज है, यसरी मिडियामा बोल्न रेकर्ड गर्न अनुमति दिएको थिएन, हस्ताक्षर सिग्नेचर गर्न अनुमति दिएको छैन, किनकि केही गरिहाल्नु र पछि गएर ब्याक गर्नुभन्दा अगाडि पहिले बुझेर मात्रै गरौँला, काम पक्का होस्, केटाकेटी खेला जस्तो मात्रै नहोस्।